नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी रिमाइन्डर थ्योरमका बारेमा कुरा गर्नेछौँ। सो रिमाइन्डर थ्योरम सुनेर लागिरहेछ कि यो रिमाइन्डरसँग रिलेटेड छ, हैन? सो हामी हेरौँ कि यहाँ यो कसरी रिलेटेड छ रिमाइन्डरसँग। सो यसको स्टेटमेन्ट पढौँ सबभन्दा पहिला कि let px be any polynomial of degree n or n greater than 1। So px भन्नाले हामी एउटा कुनै पनि पोलिनोमियल बुझौँ जसको डिग्री n छ वा n भन्दा ठुलो छ, एक्चुअली 1 भन्दा ठुलो छ। सो 1 भन्दा ठुलो वा 1 हुनुको मिनिङ भयो कि त्यो पोलिनोमियल या त लिनियर छ वा लिनियर भन्दा ठुलो क्वाड्रेटिक, क्युबिक के पनि हुन सक्छ। सो हाम्रो पोलिनोमियल लिनियर पनि हुन सक्छ र लिनियर भन्दा ठुलो के पनि हुन सक्छ, तर कन्स्टेन्ट फङ्सन हुन सक्दैन भन्ने कुरा बुझौँ। सो यो थियो हाम्रो फर्स्ट स्टेटमेन्ट। त्यसपछि and gx is equal to x minus a। Okay, so यहाँ gx x minus a चाहिँ हाम्रो धेरै पपुलर लिनियर फङ्सन जसमा a कुनै पनि नम्बर हुन सक्छ। ओके, नो प्रब्लम। त्यसपछि हामी हेरौँ if px is divided by gx, so जुन पनि हाम्रो पोलिनोमियल छ यदि त्यस पोलिनोमियललाई हामीले x minus a सँग डिभाइड गरियो भने then the remainder is pa। Remainder pa हुन्छ। Pa को मिनिङ के भयो? हामीले पोलिनोमियल p मा वा p of x मा a pass गरायौँ, x को ठाउँमा a राख्यो भने जे पनि भ्यालु आउँछ त्यो रिमाइन्डर भइदिन्छ। यो म्याजिक जस्तो भयो हैन? त्यसको प्रुफ छ यहाँ, हामीहरू धेरै सर्ट एन्ड स्वीट प्रुफ छ यहाँ। हामी यहाँ हेर्न सक्छौँ कि p of x लाई हामी लेख्न सक्छौँ x minus a into quotient of x plus r, हामी लेख्न सक्छौँ यसरी गरेर। ओके, सो यहाँ हामी हेरौँ कि यदि मैले x को ठाउँमा a pass गराएँ भने p of a लेख्न सक्छु म यहाँ। So p of a is equal to x को ठाउँमा यहाँ a राख्नुपर्ने, सो a minus a, फेरि यहाँ q of a राखे पनि हुन्छ, q of a नराखे पनि हुन्छ, किनभने हामीलाई थाहा छ कि a minus a 0 नै हुनेछ। सो टोटल टर्म हामी हेरौँ कि यहाँ 0 भइरहेछ। सो टोटल टर्म भ्यानिस भयो र के बचेछ हाम्रो रिमाइन्डर। म्याजिकली हाम्रो रिमाइन्डर यहाँ बचिहाल्यो हैन। सो त्यस कारणले हामी यहाँ भन्न सक्छौँ कि p of a is equal to r, र एक्चुअलीमा r एउटा कन्स्टेन्ट फङ्सन नै छ, यसमा कुनै पनि x छैन भन्ने कुरा हामी धेरैचोटि कुरा गरिसकेछौँ। यहाँ हाम्रो डिभाइजर x minus a वा सिम्पली लिनियर फङ्सन भएको कारणले हाम्रो रिमाइन्डर सधैँ पनि कन्स्टेन्ट फङ्सन नै हुन्छ, एउटा कुनै कन्स्टेन्ट नम्बर नै हुन्छ। त्यस कारण यसभित्र x छैन भन्ने कुरा हामी निश्चिन्त रहौँ। सो हामी हेर्छौँ यहाँ कि म्याजिकली यदि हामी पोलिनोमियलमा a put गर्यौँ भने जे पनि भ्यालु आउँछ त्यो रिमाइन्डरको भ्यालु आइदिन्छ। सो हामी इक्जाम्पलको साथ यसलाई प्रुभ गरौँ। एक्चुअली हाम्रो इक्जाम्पल, हाम्रो त्यही फर्स्ट इक्जाम्पल जुन छ जसलाई हामी डिभिजन अफ पोलिनोमियल्समा पनि युज गरेको थियौँ लङ डिभिजनमा, भने सिन्थेटिक डिभिजनको पनि फर्स्ट भिडियोमा युज गरेको थियौँ, त्यसलाई हामी फेरि यहाँ राखेर चेक गरौँ, किनभने त्यसको रिमाइन्डर 2 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हाम्रो त्यो फङ्सन थियो वा त्यो पोलिनोमियल थियो px is equal to x square minus 5x plus 6, यसलाई हामी डिभाइड गरेको थियौँ x minus 1 सँग। सो x minus 1 लाई हामी x minus a सँग कम्पेयर गर्छौँ भने हामी पाउँछौँ कि a is equal to 1 हुन्छ। यसको मिनिङ माथिको पोलिनोमियलमा म यदि 1 भ्यालु पुट गरेँ भने हाम्रो रिमाइन्डर आइदिन्छ, जुन कि 2 छ, हामीलाई थाहा छ। सो p of 1 यदि राख्छौँ हामी भने हामी पाउँछौँ कि यहाँ 1 squared minus 5 into 1 plus 6 आउँछ भने हामी हेरौँ 5 इन्टु 1 हाम्रो 5 नै छ भने 6 माइनस 5 1 हुन्छ। सो 1 प्लस 1 2। म्याजिकली यो करेक्ट छ, p of 1 हाम्रो 2 नै आइदियो र 2 हाम्रो रिमाइन्डर पनि छ। So this is correct. Okay, good. So हामीले यहाँ हेऱ्यौँ कि यो काम कसरी गर्छ, लाइक यसको जुन स्टेटमेन्ट त्यसलाई हामी प्रुभ गऱ्यौँ इक्जाम्पलको साथमा। तर हामीले एउटा अझै फर्म पढेछौँ लिनियर फङ्सनको, लाइक लिनियर डिभाइजरको एउटा चाहिँ फर्म पढेछौँ px minus q। तर px minus q भयो भने के हुन्छ हाम्रो रिमाइन्डर, त्यो पनि हामी यहाँ हेरौँ। सो यदि px minus q छ भने म अब यो सेम कुरालाई px minus q को लागि लेखौँ अब। सो म लेख्न सक्छु कि p of x is equal to px, actually यहाँ p लेख्न सक्दैन किनभने हाम्रो p त पोलिनोमियल नै छ। सो पोलिनोमियलको नाम चेन्ज गरौँ हामी। सो पोलिनोमियललाई हामी भनौँ यता g of x। फेरि g of x पनि लाइक हाम्रो थ्योरममै छ। सो हामी पोलिनोमियललाई भनौँ f of x, simple. So हामी सिम्पली यसलाई f of x भनौँ। Okay, good. So f of x is equal to px minus q multiplied by quotient of x plus r, यो लेख्न सकिन्छ। फेरि हामी के गर्थ्यौँ कि हामी p common लिन्थ्यौँ। सो हामी लेख्न सक्छौँ यहाँ कि This whole थिङमा हामी p common लिन्छौँ र यसलाई हामी लेख्छौँ x minus q by p. Okay, good, into q of x plus r. यो छ हाम्रो f of x। अब हाम्रो जुन भित्र x minus q by p छ, यसलाई यदि हामी x minus a सँग कम्पेयर गर्छौँ भने हामी के पाउँछौँ कि यहाँ हाम्रो जुन a छ त्यो a is equal to q by p simply. So हामी अब लेख्न सक्छौँ, अब हामी मेन पार्टमा आउँ। सो हामी लेखौँ f of q by p is equal to p times q by p, किनभने x को ठाउँमा q by p राख्नु पर्यो अब, minus q by p into q of x. So q of p by like actually q by p हुन्छ यहाँ, so q by p plus r। हामी यहाँ हेरौँ कि यो टर्म जिरो नै हुन पुग्यो। सो यहाँ p रहोस् वा q p q like q of q by p रहोस्, के पनि रहोस्, यो पुरा टर्म हाम्रो जिरो नै हुन पुग्छ। सो हाम्रो फेरि जुन रिमाइन्डर छ त्यो रिमाइन्डर फेरि हाम्रो p of q by p हुन पुग्यो। सो यहाँ कुनै स्पेसल कुरा गर्नु पर्दैन, जस्तो कि सिन्थेटिक डिभिजनमा हामीले डिभिजन गरिसकेपछि कोसेन्टलाई फेरि p ले डिभाइड गर्नु पर्थ्यो, त्यस्तो गर्नु परेन। जे पनि हामीले यहाँ q by p pass गराउँछ भने जे पनि भ्यालु आउँछ त्यो भ्यालु हाम्रो रिमाइन्डर नै हुनेछ भन्ने कुरा हामी यहाँबाट बुझौँ। सो हामीले यहाँ रिमाइन्डर थ्योरमको बारेमा डिस्कस गऱ्यौँ र x minus a भन्ने केसको बारेमा पनि डिस्कस गऱ्यौँ भने px minus q भन्ने केसको बारेमा पनि डिस्कस गऱ्यौँ। फेरि यहाँ x plus a को पनि सेम कुरा हुन्छ, यहाँ pf a को सट्टामा हामीले pf minus a राख्नुपर्छ। सो त्यो that is not a problem, त्यो हामी गर्न सक्छौँ, हामी धेरैचोटि गरे पनि छौँ यसभन्दा अगाडि। सो फेरि यहाँ px plus q को पनि लागि पनि सेम हुन्छ। सो हामीले यहाँ रिमाइन्डर थ्योरम गऱ्यौँ। अब यसको इक्जाम्पलको रूपमा हामी नेक्स्ट भिडियोमा हेरौँ। Example number 1।